सो हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ हामी धान रोप्न जाँदैछौँ। यो वर्षको मतलब कति वर्षपछि हो मैले धान रोप्न लागेको, आमा 16-17 वर्ष भइसक्यो। भर्ती भएदेखि धानै रोपेको छैन। आज चाहिँ यो वर्षको सुरुवात हुँदैछ नि त धान रोप्न। अनि यसो अब हाम्रो पनि हिजोबाट सुरु भयो रोपाइँ। आजको रोपाइँ चाहिँ आज जाँदैछौँ हामी बाटो बाटो। पछाडि कान्छी माया पनि आउँदैछ। हेलो गरिदेऊ गाइज। यस्तो हुन्छ हाम्रो मकैबारीको बाटो, पुरै घाँसै घाँस हुन्छ। यसरी हिँड्नुपर्छ बाटोमा। देख्यो देख्यो गाइज, उतलो जोतिसक्यो, कतिवटा गरा जोतिसक्यो, बल्ल आइपुग्यो पाहुनाहरू, गेस्ट बनेर आएको छ। देख्यो गाइज, यो हाम्रो खेतै बाउले आली हाल्दैछ। अध्यक्ष बुढो भेडाले ट्र्याक्टर चलाउँदैछ। ओ लाठी बज्यो। यहाँदेखि सलक्क लिएर ऊ तल यो ठुलो गरासम्म हाम्रो भयो। वाउ, ल हिलोमा गर्नुपर्छ अब, यस्तो पाराले हुन्न।
कस्तो दामी देख्यो है। कस्तो लागिरह भन्नु, इन्टरभ्यू लिनु पऱ्यो।
मजा मजा रहर पनि लाग्छ कि अलिअलि धेरै भयो झगडा चाहिँ अलिअलि रहर पनि लाग्छ।
हिजो आउनु पर्ने हो ए? हिजो आउनु पर्ने हो, छिटो हुन्छ।
हिजो त अनि नर्माएको गुरुङ बस्नु कि
अनि के अरे कति वर्ष चल्छ त्यो बुढो
लहरे भइदियो, ल खेत रोपेको।
त्योभन्दा पहिला पनि कहाँ रोपेन होला,
किन
त्योभन्दा पहिलादेखि चाहिँ गरेन होला है, कामै गर्थेन भन्थ्यो पहिला पनि।
जग्गा भएपछि कसले छोड्छ? कस्तो कुरा गरिहाल्छ त, अलिअलि त गरिहाल्छ नि।
मकैबारी चाहिँ बोक्यो होला, उ त गरेन होला हौ। कस्तो के घाम कस्तो लाग्यो आसारमा नि।
उस्तो आली देखेको नि दामी, यस्तो दामी दामी हाल्यो,
ग्यास त नि दामी आधा त ठुल्ठुलो हाल्छ।
जानेको मान्छे जतै हाल्यो।
ए चिया खाने बेला भयो, चिया खाने रे। चिया थुँ गीत चिया पै खब
होइन रे
खै कुन त
खै पगार ल्यायो भने।
मालिन के आमा नाम्सी हेरिदिनु त छु। घाम लागिसक्यो, झ्याउ लागेको रहेछ, घाम लागिसक्यो।
कति लगाएको रहेछ गाँसी हेर्दा है। फुल त चट्टै काटिदियो, आँटी जस्तै लगाएको रहेछ।
गोरु नजाने, ट्र्याक्टर नजाने, खुट्टाले हिँड्नु।
ल गाइज, हामी चाहिँ धान रोपेर सक्यो, अब फर्किँदैछौँ। ए यस्तो हालत छ धान रोपेर, यस्तो अलिअलि मात्रै भयो, पानी पुरै भएन। जति खेतमा जतिवटा गरामा पानी भयो त्यतिवटा चाहिँ रोप्यो। अब फर्किँदैछौँ घर गएर खानासाना पकाउने अनि खाने है। यहाँको मौसम चाहिँ यस्तो छ। यहाँ चाहिँ कोदोको बिउ लगाउँदो रहेछ, अनि तल चाहिँ धान खेती हो। कसैको चाहिँ अलिअलि पानी भएको लगाउँदैछ, जोत्दैछ। त्यही हो, हामी चाहिँ फर्किँदैछ अब। ए यस्तो भयो, हालत खराब छ हौ। गाइज हामी चाहिँ खेत रोपेर आएर भ्याइयो है। के भन्छ अरे, अलिकति टाइम थियो नि त, अझै पनि टाइम छ, बल्ल 12 बजिरह। त्यही भएर यो घरमा बा मात्रै हुनुहुन्छ, बाले अब केलाउनु जान्नुहुन्न, अनि यो अलिकति केलाइराखेर 2 बोरा चामल पिनिराखेको रहेछ, यो केलाइराखेर सायद बेलुका बेलुका फर्किन्छु होला। सो गाइज हामी चाहिँ धान जतिवटा खेत छ, खेतमा पानी पुगेको थियो, त्यो खेतको पानी के अरे खेतमा चाहिँ धान रोपेर आइयो है। त्यही हो बस। घामले पानी भन्दा नि घाम, खेतमा पानी छैन, माथिबाट घाम यस्तो चर्को लाग्छ भने त पसिना आमामा, ओहो यत्तिको पसिना निकाल्यो भने चाहिँ सुगर प्रेसर सब भाग्छ अब। So thank you so much guys, आजलाई भिडियो यतिकै एन्ड गर्छु म है। अब फर्किन्छु एकछिनपछि, फर्किँदाखेरि पानी सानी पर्ला जस्तो है। त्यही हो बस। भिडियो मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल thank you so much, अर्कोचोटि भेटौँला है त। Okay bye.